नमस्कार, सम्पूर्णमा है सादर नमस्कार सहित है बिहानको शुभ अभिवादन सहित। र यो चाहिँ आज है मैले यो मिसिन देखाइरहेको छु। यो चाहिँ अब बाजेले पनि यही चलाउनु भएको थियो, मह निकाल्ने मेसिन है। त्यसपछि बुबाले, त्यसपछि अहिले मैले यो मसँग 3 पुस्ता भयो। र आज चाहिँ यसलाई साफसफाइ गरेर चाहिँ आज म है हनी हार्भेस्टिङ मह निकाल्दैछु है, मौरीको मह। र यो मिसिनद्वारै बाजेले पनि गर्नुभएको यो पेसा, यो मौरी पालन पेसा मेरो बुबाले पनि गर्नुभएको र अहिले फिलहाल म पनि गर्दैछु। किनभने पुरानो चिज भनेको पुरानै हो, पुरानो चिजमा खपाउ थियो है। अहिले त अब यस्तो पाउँदैन, यस्तो पक्का चिज है। र मैले यसलाई अब रङ पेन्टिङहरू गरेर चाहिँ अहिले यसलाई है उयो गरिरहेको छु। र एकपल्ट फेरि रङ लाउने बेला भएको छ। र आज यसलाई है साफसफाइ गरेर चाहिँ तपाईँको आज यसलाई धोई पखाली मजाले है धोई पखाली गरेर चाहिँ यो यसबाट चाहिँ मह हार्भेस्टिङ गर्ने है छ। यो निचार्नुभन्दा चाहिँ यसबाट निकालेको चाहिँ त्यसको चाहा है, सुपरको चाहा चाहिँ एकदम सुरक्षित हुन्छ। र अब यो धेरै पुरानो भएको छ। अहिले चाहिँ अब बजारमा नयाँ स्टिलनेस स्टिलको पनि आएको छ, अब अलिक पछि अब किनौला है त्यो स्टिलनेस स्टिलको पनि। र यसर्थ यो अहिलेलाई चाहिँ पुरानो यो अहिले रेयर भनेको आएको छ है। र अहिले चाहिँ अब राम्रो यो बाहिरको डोल चाहिँ राम्रो टिनको पाउँदैन अहिले चाहिँ है। पहिला चाहिँ पक्का टिनको बनाउँथ्यो है। र अहिले चाहिँ अब स्टिलनेस स्टिलको खिया नलाग्ने आएको छ है बजारमा, त्यो पनि राम्रो हुन्छ। र यो त पुरानो भनेको पुरानै हो। र आज चाहिँ यसमा म हनी हार्भेस्टिङ गर्दैछु यो मिसिनद्वारा।